राजा परीक्षितलाई शुकदेव स्वामीले अब अहिले नै सारङ्ग नाम गरेका गङ्गा घाट किनारमा आज नै भागवत धर्मको बारेमा कथाको सविस्तार वर्णन गर्न लाग्नुभयो। हे राजन,
ल सबैले ताली बजाउँ, हाम्रो अतिथिज्यूहरूको सम्मान हुँदैछ तथा फेरि पुनः अगाडि बढ्दैछ। राधे राधे।
अघिको कथाको प्रसङ्गमा अब ती दुई कुबेरका पुत्र आज अत्यन्त मदोन्मत्त भएर यस किसिमबाट नारदजीबाट श्राप प्राप्त भएको थियो, वृक्ष बनेर बसेका थिए। तिनीहरूलाई भगवान कृष्णले मुक्ति दिलाइदिनु भयो। अब तिनीहरू वृक्ष कसरी बनेका थिए, नारदजीले श्राप कसरी दिनुभयो भन्ने कथा व्याख्या सुन्दै जाँदा एक दिनका कुरा हो। जो आज महादेवका अनुचर कुबेरका पुत्र मदोन्मत्त भइकन जब यो स्त्रीहरूका साथमा मन्दाकिनी नाम गरेको गङ्गामा स्नान गर्न गएका थिए। मन्दाकिनी गङ्गामा सारा साथीसँगैको साथमा जलक्रीडा गर्दै थिए। त्यही बेलामा अब आज सबैजना मिलेर रमाइलो गर्दै थिए, आनन्द लिँदै थिए। नारदजी हरि भगवानको दर्शन गर्न जाने इच्छाले त्यही मन्दाकिनी गङ्गाका किनार हुँदै त्यही बाटो भएर आउनुभयो। आज त्यहाँ नारदजीलाई देखेर सबैले वस्त्र लगाए। नारदजीलाई देखेर सबैले वस्त्र लगाए, तर आज त्यहाँ भएका यस किसिमबाट दुई कुबेर पुत्रले वस्त्र लगाए। अब नारदजीका अगाडि निर्वस्त्र भएर उभिए। अनि त्यसपछिबाट यसरी नारदजीलाई देखेर तिनीहरू कोही पनि रिसाएनन्। यसै बिचमा तारा खत्रीजी आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। जय होस्। अब यस किसिमबाट राजा परीक्षितलाई अहिले उनी श्री शुकदेव स्वामी भन्नुहुन्छ, अब ती दुई कुबेर पुत्र अत्यन्त मदोन्मत्त भएर हामी जस्तो ठुलो को छौँ र भनिकन नारदजी आउँदा पनि नारदजीको कुनै वास्ता गरेनन्। निर्वस्त्र भएर अरू सबैले वस्त्र लगाए, तर ती दुई कुबेर पुत्रले वस्त्र नलगाइकन त्यतिकै उभिएर बसे। अब नारदजी त्यतिबाट आउनुभयो। अनि त्यसपछिबाट नारदजीले भन्नुभयो, हेर तिमीहरू दुईजना अरूले म आउँदा वस्त्र लगाए, तिमीहरू अत्यन्त मदोन्मत्त भएका छौ, अहङ्कार भाव आएको छ, त्यसैले तिमीहरू दुवैजना आज जसरी मेरो अगाडि निर्वस्त्र वस्त्र नलगाई उभिएका छौ। हे कुबेर पुत्र हो, तिमीहरू यसै गरी वृक्ष योनिमा जानुपर्छ है भनिकन आज नारदजीबाट यसरी वृक्ष योनिमा जन्म लियो भन्ने श्राप प्राप्ति भएपछि अब ती दुई कुबेर पुत्र यमलाजुन र मणिग्रीव भएर ती वृक्ष बनेर जङ्गलमा उभिएका थिए। यो कुरा भगवान कृष्णलाई थाहा थियो। अब भगवान कृष्णले ती दुई कुबेर पुत्रलाई मुक्ति दिलाइदिने उद्देश्यबाट आज घरबाट ओखल तान्दै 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 गइकन अब त्यो दुईवटा ओखल दुईवटा वृक्षका बिचमा हरि ओम श्री राधे। भक्तवत्सल भगवानको
जय हो,
राजा परीक्षितलाई शुकदेव स्वामीले अब यसरी विस्तार गर्दै हुनुहुन्छ। मेरो राजन, यसरी ती दुई वृक्षलाई भगवान कृष्णले रक्षा गरिदिनु भयो, त्यहाँबाट मुक्ति प्राप्ति गरिकन यसरी अब अगाडि बढ्न लागे राजन। अब आज भन्यो भोलि भन्यो दिन बित्दै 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 गयो। यही बेलामा ती वृक्ष योनिबाट मुक्ति हुने बित्तिकै ती दुवैले भगवान कृष्णको भक्ति गर्न लागे, भगवान कृष्णको स्तुति गर्न लागे। हे कृष्ण भगवान, आज हजुरको कृपाले हामी वृक्ष योनिबाट मुक्ति भयौँ। हजुरले सधैँ हामीलाई कल्याण गरिबक्सोस् है, हजुरको गुणानुवादमा वाणी सधैँ लागिरहोस् है, कथा श्रवणमा कान सधैँ लागिरहोस्, हजुरको सेवामा मेरा हातहरू सधैँ लागिरहन्, चरणारविन्दमा सधैँ ध्यान लागिरहोस्, प्रणाम गर्नको लागि शिर सधैँ हजुरको अगाडि नतमस्तक भएर अगाडि बढिरहोस् भनिकन यस किसिमबाट अहिले ती दुई कुबेर पुत्रले भगवानको पुकार गरे। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। अब हे राजा, अब यस किसिमबाट त्यो वृक्ष योनि जब दुईवटा वृक्ष भुइँमा खसेपछि अब त्यहाँ भएका सारा नन्द बाबा गोपालहरू पनि लौ न जाउँ न जाउँ, आज ठुलो आवाज आएको छ, के भयो होला, आज गोकुलमा कोही केही उत्पात भयो कि, हामी हेर्न जाउँ भनेर सबैजना आए। गोपालहरू आएर त्यहाँ हेर्दा त यस किसिमबाट भगवान कृष्णलाई केही नभएको देखेर आज सारा सबै अत्यन्त किसिमबाट आश्चर्यचकित पर्न लागे। अब समय बित्दै गयो। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, एक दिनका कुरा हो, जब भगवान कृष्ण यसरी कृष्ण बलराम यमुनाको तीरमा खेल्न जानुभयो, दुई भाइ बलराम कृष्ण यमुनाको तीरमा जानुभयो। अब खेल्दा खेल्दै धेरै समय बित्नुभयो। अब पछि भगवान्लाई बोलाउनु भयो, अब आउँदा कृष्ण घर आउने बेला भयो। ल कृष्ण, अब धेरै नबस, धेरै नखेल, घरमा आऊ भनेर बोलाउँदा यस किसिमबाट भगवान आउन नमान्नु। अनि रोहिणीले बोलाउँदा पनि कृष्ण भगवान आउन नमान्नु। अन्तिममा गएर यशोदा माताले सम्झाइ बुझाइकन यसरी भगवान कृष्णलाई घरमा बोलाउने काम गर्नु। अनि सारालाई वार्तालाप गर्न लागि यो कृष्णलाई कहिले अघासुर बकासुर वत्सासुर यो धेनुकासुर नाम गरेका दैत्यबाट कृष्ण भगवानलाई प्राण जोगाउनु कष्ट भएको छ। धेरैले भगवानलाई धेरै दुःख दिएका, अब यो कृष्णलाई कसरी बचाउने हो, अब यो कृष्ण भगवानलाई कसरी बचाउने हो? यो बच्चालाई गर्ग ऋषिले गुरुले भन्नुभएको छ, जसरी भए पनि यो दुई बलराम कृष्णलाई बचाउने काम गर, यिनको प्राणको रक्षा गर भनेर नामकरण लीला संस्कार गर्ने बेलामा भन्नुभएको छ। लौ न दिदी बहिनी हो, यी दुई बच्चालाई प्राण बचाउनै गाह्रो भयो भनिकन सबै वार्तालाप गरे। अब के गर्ने हो, के गर्ने त, यो दुई बच्चालाई बचाउन के गर्ने भन्दा हामीलाई यो ठाउँ राम्रो लागेन, अब हामी गोकुलमा बसेको धेरै समय भइगयो, अब हामी कृष्णलाई साथैमा लिएर गोकुलबाट वृन्दावनमा बसाइँ सरौँ, कृष्णलाई प्राण जोगाउनको लागि हामी बसाइँ सरौँ भनिकन सल्लाह गरेर सम्पूर्ण सामग्री पोको बनाए, सबैका घर घरका सामग्री जम्मा बनाए। अनि त्यस बलराम कृष्ण परिवार साथैमा लिएर सबै सामान गाडामाला जम्मा बनाए। अनि गोकुलबाट त्यो सबैजना आज वृन्दावनमा बसाइँ सरे कृष्णचन्द्र भगवानको।
जय हो,
कृष्ण भगवानको प्राणको रक्षाको लागि वृन्दावनमा बसाइ नै सरेर गए, त्यो गाउँ नै सर अर्कै गाउँमा गए। अनि यसपछिबाट अब वृन्दावनमा पनि गोपालहरूका साथमा कृष्ण भगवान जहाँ गए पनि भगवानको जे लीला छ आज भगवानको त्यो सबैसँगै गएको थियो। अनि भगवान्ले फेरि वृन्दावनमा पनि खेल खेल्नुभयो। अब दिव्य खेलहरू खेलेर अत्यन्त आश्चर्यचकित पार्नुभयो। त्यही बेलामा वृन्दावनमा गएपछि भगवान् अब गाई चराउन थाल्नुभयो। गौमाताको सेवा गर्ने, भगवान्लाई गाई चराउन असाध्यै मनपर्ने। कृष्ण भगवान्लाई गौमाताको सेवा गर्न धेरै मन पर्थ्यो। अब गाई लिएर गौमाताहरू लिएर जङ्गलमा जानुभयो वृन्दावनमा। अनि त्यही बेलामा अकस्मात भगवान् कृष्णलाई मार्ने उद्देश्यबाट आज वृन्दावन बसाइसक्दा पनि भगवान्लाई फेरि अर्को दैत्य मार्नको लागि आएको छ। अनि गाई बाछा चराउँदै भगवान् जानुभएको। अब अर्को दैत्य बाछो बनेर यसरी त्यो समूहमा प्रवेश गर्यो। अब त्यो वत्सासुर दैत्यलाई देखेर साराले चिच्याउन लागे, लौ न कृष्ण, आज नयाँ बाछो बनेर यो दैत्य कहाँबाट आयो, यो दैत्यले हामीलाई धेरै दुःख दिएको छ भनेर सारा सबैले निवेदन गरेपछि भगवान् कृष्णले अब त्यो वत्सासुर नाम गरेको दैत्यलाई त्यसको पुच्छारमा समातेर घुमाउँदै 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 एउटा कपित्थको वृक्षमा लगेर त्यो वत्सासुर नाम गरेको बाछोलाई कृष्ण भगवान्ले त्यो वृक्षमा पछारिकन त्यो बाछोलाई मारिदिनु भयो। भक्तवत्सल भगवानको
जय हो।
त्यो दैत्यलाई मारिदिनु भयो। भगवान् कृष्णलाई मार्ने योजना बनाएर आएको वत्सासुर दैत्यलाई भगवान्ले नै मारिदिनु भयो। यसरी दैत्य मरेको देखेर सबैले भगवान् कृष्णको पुष्पवृष्टि गर्न लागे। त्यति विशाल शरीर भएको दैत्य मरेको देखेपछि साराले जय जयकार गरे, हे राजन, यसै गरी समय बित्दै बित्दै गयो। अब अर्को दिन लाग्यो। सबै साथीभाइहरू मिलेर गाई बाछालाई चराउँदै वृन्दावनमा जाँदै थिए। त्यो बेलामा प्यास लाग्यो। ती लालाबाला ग्वालाहरू गौमाताहरूलाई प्यास लाग्यो। अनि त्यसपछिबाट लौ न जाउँ न जाउँ, अब यी गौमाताहरूलाई पानीको सरोवर भएको ठाउँमा लिएर जाउँ। यमुनाको तीरमा लिएर जानुभयो। यमुनाको तीरमा सारा गाई बाछाहरू चर्दै थिए। यमुनाको जलमा अत्यन्त शुद्ध भएको जानेर सारा लालाबाला ग्वालाबाला गाई बाछाहरू यमुनाको नदीमा गएर जलपान गरे। अनि त्यसपछिबाट सबै गोपाल कृष्ण बलरामले बाछाहरूलाई यसरी यमुनाको नदीमा लगेर जलपान गराएपछि अब सबैले ल जाउँ, अब फर्केर जाउँ। कृष्ण भगवान पनि साथैमा फर्केर आउनुभयो। बाटोमा आउँदा त एउटा बकुल्ला बसेको रहेछ। अब त्यो बकुल्ला आज भगवान कृष्णलाई मार्ने उद्देश्यबाट बकासुर नाम गरेको दैत्य भएर बसेको रहेछ। त्यो दैत्य हो, भगवान कृष्णलाई मार्न आएको छ, तर आज त्यो दैत्य नै बकुल्ला बनेर बसेको छ। त्यहाँ अरूले देख्दा बकुल्ला जस्तो देखिने, तर अगाडि कोही मानिस आयो भने स्वाट्टै निलेर खाइदिने। कृष्णले गाईहरूलाई ल्याउँदै हुनुहुन्थ्यो, त्यो बिच बाटोमा बसिरहेको रहेछ। अनि त्यसपछिबाट अब आकाशमा त त्यो बकासुर दैत्यले भगवान् कृष्णलाई सबैले हेर्दा हेर्दै निलिदियो। त्यो बकासुर जब आज त्यो दैत्यले कृष्णलाई पेटभित्र पुर्यायो, यो देखेर सारा रुन लागे। आज कृष्ण नै छैन, कृष्णलाई नै निलिदियो। अब सबै गएका सबैले कृष्णको पुकार गरे, लौ न कृष्ण, अब हजुरलाई मारिदियो, अब हामीले कसो गर्ने हो, हाम्रो सामर्थ्य केही लाग्दैन। बाहिरबाट सबैले चिच्याहारको आवाज कृष्णले सुन्नुभयो। त्यो बकुल्लाको आज भगवान् कृष्णले त्यसको तालुलाई भगवान्ले दिव्य शक्तिद्वारा तालु जलाइकन त्यो बकुल्लाको तालुबाट भगवान् बाहिर निस्कनुभयो। कृष्णलाई केही भएन, बाहिर निस्कनुभयो। अनि त्यसपछिबाट भगवान्ले त्यो बकासुरको दैत्यको चुच्चोमा समातेर त्यसलाई दुई चिरा बनाएर मारिदिनु भयो। यसरी सारा लालाबाला ग्वाला बालोहरू भयो। भगवान् स्वयंले आफ्नो पनि आज त्यो बकुल्लाबाट प्राण बचाउनु भएको छ भक्तवत्सल भगवानको। अब भगवानले दिन प्रतिदिन यसरी गाई चराउँदै जाने क्रम गर्दै हुनुहुन्थ्यो। अब अर्को दिनको कुरा हो। हे राजन, कुनै दिन कृष्ण भगवान गोपालहरूका साथमा अब अर्को दिन फेरि वृन्दावनमा जानुभयो। वृन्दावनमा गएर अब चाहिँ विभिन्न नयाँ नयाँ खेलहरू खेलौँ भन्ने जानेर अब कोही के खेल खेल्ने, कोही के खेल खेल्ने गरेर साथीभाइ अत्यन्त रोमाञ्चित बन्न लाग्नुभयो। भगवान हाँसखेल गर्ने, ठट्टा गर्ने, मनोरञ्जन दिने, यसरी अपूर्व क्रीडा देखाएर कृष्ण भगवान खेल खेल्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान कृष्णलाई मार्ने योजना बनाएर अघासुर नाम गरेको दैत्य आज यस किसिमबाट अगाडि बढ्यो। त्यो अघासुर भनेको अजिङ्गर भएर बसेको, बाटोमा अजिङ्गर जस्तो भएर बसेको। अनि यस किसिमबाट अब त्यो अजिङ्गरले अहिलेको लागि सारा समस्त गोपालहरूलाई आफ्नो श्वासले तानेर निलिदियो। हेर्नुहोस् त, सबै खेलिरहेको थिए, खेल्दा खेल्दै आफ्नो श्वासले तानेर अब त्यसलाई भित्र निलिदियो। यसरी आफ्ना गोपालहरूलाई अघासुर दैत्यले निलेको भगवान् कृष्णले देख्नु भएपछि अब ती गोपालहरूलाई बचाउनको लागिमा भगवान् कृष्ण आफू पनि त्यसको पेटभित्र जानुभयो, अजिङ्गरको पेटभित्र जानुभयो र अनि त्यसपछिबाट भगवान् कृष्ण अब सबैलाई सकुशल लिएर बाहिर निस्कनुभयो। अनि त्यो अजिङ्गरलाई यसरी मारिदिनु भयो। भगवान् कृष्ण 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै अब 5 वर्षको उमेरमा कृष्ण भगवान्ले अद्भुत लीलाहरू गर्नुभयो भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले यसरी विस्तार गर्नुभयो। भक्तवत्सल भगवानको जय राम। अघासुर बकासुर वत्सासुर सबै,
हरि अघासुर बकासुर वत्सासुर सबै,
हे रिसले पनि मुक्ति भए पूजा पाठ नभए।
अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्ति भए पूजा पाठ नभई। अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्ति भए पूजा पाठ नभई। श्री राधे। ल है ताली बजाउँ सबैले। आहा आहा आहा। हरि अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्ति भए पूजा पाठ नभई। अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्त भए पूजा पाठ नभई। जय शम्भो। हरि अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्त भए पूजा पाठ नभई। अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्त भए पूजा पाठ। हरे रिसले पनि मुक्त भए पूजा पाठ। हरे रिसले पनि मुक्त भए पूजा पाठ नभई। हरे
कृष्णचन्द्र भगवानको अत्यन्तै दिव्य आनन्दित कथा अगाडि बढिरहेको छ। हाम्रो प्रमुख अतिथिज्यू लगायत सबैले पनि आनन्दित मानेर कथा श्रवण गरिरहनु भएको छ र पनि एउटा कार्यव्यस्तता उहाँहरूको पनि अन्त पनि जानुपर्ने हुनसक्छ। त्यसले गर्दा त्यसलाई मध्यनजर गर्दै हाम्रा आजका।